नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको नतिजाले उत्साहित भएका छन्। यही चैत 5 गते त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक सम्बन्ध प्राप्त सामुदायिक र निजी गरी 300 भन्दा बढी क्याम्पसमा भएको सोभियु चुनावको अन्तिम मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। यो खबर लेख्दासम्म नेकपा माओवादी केन्द्रका विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीले 82 क्याम्पसमा सोभियु सभापति पद जितेको छ। क्रान्तिकारीका केन्द्रीय अध्यक्ष विजय प्रकाश सापकोटाले बुधबार 81 क्याम्पसमा आफ्नो संगठनले सभापति पद जितेको जानकारी दिएका थिए भने बिहिबार बिहान महेन्द्र मोरङ क्याम्पसका क्रान्तिकारीका उम्मेद्वार रोहित यादव सभापति पदमा विजय भइसकेका छन्। यसलाई अखिल क्रान्तिकारीका पक्षमा देखिएको लहरका रूपमा व्याख्या गर्दै माओवादी अध्यक्ष प्रचण्डले निकै उत्साहप्रद भनेका हुन्। भर्खरै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हाम्रो पार्टी निकट अखिल क्रान्तिकारीको पक्षमा देखिएको लहर निकै उत्साहप्रद छ। कैयौं क्याम्पसमा सत्ता गठबन्धनलाई समेत पराजित गर्दै देशभर प्राप्त नतिजाले भ्रष्टाचार र बेतिथिका विरुद्धको हाम्रो अभियानमा आजका सचेत एवं बौद्धिक युवा वर्ग साथमा रहेको थप पुष्टि भएको छ। बिहिबार बिहान प्रचण्डले सामाजिक सञ्जालमा लेखेका छन्, विजयी सबै विद्यार्थी साथीभाइहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।